हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ है।
Thank you sir.
आराम त हुनुहुन्छ सर? ठिक छ है। यति बेला आयुष सिंह ठकुरी र नानो सिंह ठकुरी बिच चाहिँ यहाँ चाहिँ भनौँ न अलिकति मतभेद, भनौँ न मतभेद जस्तो देखिया छ होइन। जुन टिकटक लाइभमा जति पनि उहाँहरू बिच प्रखर वार चलिरहेको छ होइन, धेरैजनाले चाहिँ नानो सिंहलाई गाली गरिराख्नु भएको छ, कतिपयले चाहिँ धिक्कार छ छोरा भनेर छोरालाई पनि गाली गरिराख्नु भएको छ होइन। के लाग्छ उहाँहरूको यो वारलाई तपाईँले कसरी हेर्नु भएको छ?
आयुष सिंह ठकुरी भनेको टिकटकबाट उदाएको यङ स्टारहरूको हटबिट।
हजुर।
2 वर्ष अगाडि आयुष सिंह ठकुरीले मेरो रेकर्ड तोड्नुभयो। मैले लाइफमा सबभन्दा बढी भ्युवर्स होल्ड गरेर बसेको थिएँ। उहाँले 1,50,000 करिब करिब त्यो भ्युवर्स दिनुभयो र उहाँ अगाडि आउनुभयो।
ए हजुर।
र आयुष सिंह ठकुरी र एलिजे जमाल बिचको जोडीलाई त्यतिखेर हामीले पनि तारिफ गऱ्यौँ, वाउ भन्यौँ। यो मुनामदन जस्तो, लैला मजनू जस्तो, हिर रान्झा जस्तो यो जोडी अन्तर्देशीय अन्तर्जातीय सबै हो र यो प्रेम सफल होस्, उनीहरूको जीवन सुखमय होस्, उनीहरूले प्रेमको कथा रचना गरेका छन् भनेर हामीले पनि तारिफ गऱ्यौँ, तारिफको फुलबार हो। त्यसपछि यो जोडीलाई यति माया प्रेम भयो, सारा दर्शकहरूले गिफ्टको ओहिरो बगाउन थाले गिफ्टरहरूले।
हजुर।
त्यसपछि आयुष सिंह ठकुरीले एकदमै छोटो समयमा चमत्कार गरेर घर पनि बनाए, सबै भयो, उनको जीवनमा तरक्की भयो, गाडी घोडा सबै चिजहरू उनले प्राप्त गरे। तर केही समयपछि उनले जब घर बनाए, जब उनी धनी भए, जब गाडी किने, अनि त्यो भव्य बुढानीलकण्ठको बङ्गलोमा बसेर उनले लाइभ गरिरहेको थिए। एकजना दर्शकले उहाँलाई आयुष सिंह ठकुरीलाई सोधे, आमालाई ल्याएको भए त सुन्न सुगन्ध हुन्थ्यो। त्यसपछि उनी आग बबुला भए, दुर्वासा भएर उनले आमाको बारेमा के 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 तथा नाम भन्न थाले र आमाको चरित्रमाथि प्रश्न उठाए। पछि बुझ्दै जाँदा उनको आमा पनि लाइफमा आइन्, उनी द्वन्द्व पीडित रहेछन्। उनले आफ्नो श्रीमानलाई युद्ध मैदानमा वीरगति प्राप्त गरेको अवस्थामा वियोगान्त जीवन कथा भोगिरहेकी रहेछन् र उनको आमा रुँदै आइन् र आयुषले आफ्नो हजुरआमालाई नै अभिभावक मानेको र एलिजेसँग रमाएको कुरा आयो। कतिले के भन्यो भने एलिजे पाएपछि आयुष बदलिए, पहिला त्यस्तो थिएन। अनि आमाले पनि भनिन् मेरो छोरोको डिमान्ड पुरा गर्न उसलाई पल्सर बाइक भनौँ अथवा जेसुकै भनौँ मैले खरिद गरिदिएँ। दुवै पुलिस हुँदै अनेक 52 ठक्कर 53 घुसा खाएँ, मैले अपमानहरू सहेँ, अनि मलाई नै आरोप लगाउने, कतिवटा बिहा गरेको भन्ने यहाँ उहाँ भनेर उनको आमा रुँदै आइसकेपछि फेरि कन्ट्रोभर्सी भयो। र त्यसपछि एलिजे जमाल एकदम आग बबला भइन् र उनले नेपालीहरूलाई छक्का छक्का के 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 भन्ने काम गरिन् र उनी नेपालको कन्ट्रोभर्सी खप्न नसकेर र कानुनी फन्दामा पनि परिन्छ भनेर होला छिट्टै नै दुबई उनी सिफ्ट भइन्। उनी पाकिस्तानी मुल्की हुन्। त्यसपछि एउटा लफडा भयो, तनाव भयो, बिचमा यो जोडी कहाँ गयो कसैलाई थाहा भएन, खास गरी गुमनाम बसे। अहिले फेरि उनकी आमा मलाई त यसो गरे उसो गरे, मलाई अपमान गरे यहाँ उहाँ भनेर लाइभमा आइन्। र होइन, घरमा पनि अब डेरा नपाइने, छोराको त्यत्रो घर छ,
अपमान चाहिँ के भएर चाहिँ खासमा? ए महल छ होइन, तर पनि आमा चाहिँ डेरामा बस्नुपर्ने।
डेरामा पनि यतिवटा बिहा गरेको उतिवटा बिहा गरेको भनेर चरित्रमाथि प्रश्न उठाउने भन्ने कुरा आयो। अस्ति 50,000को बिचमा उनले लाइफमा के भनिन् भने म बर्बाद भएँ, मेरो बिजोग हो भने।
कसले उठायो चाहिँ चरित्रमाथि चाहिँ?
उनले एउटा बिजनेस पनि गरेका छिन्, बुटिक पनि छ, ब्युटी पार्लर पनि छ, मलाई पनि आउनु भनेर भन्दै थिइन्, म पनि जाउँला, यहीँ चाबेलतिर छ, अर्को कतातिर छ होइन। त्यसकारण आफ्नै आमा भनेको त एकदम पवित्र सम्बन्ध हो नि त। आमाले पनि आफ्नो सन्तानलाई माया गर्नुपर्छ। आमाले छोरालाई गर्ने मायाको विषयमा म तपाईँलाई एउटा सानो स्टोरी भन्छु। एउटा निष्ठुरी छोरा प्रेमिकासँग एकजना केटो प्रेममा पर्थ्यो। उसकी निष्ठुरी प्रेमिकाले के डिमान्ड गरी भने, आमा चाहिँ रिस उठेको रहेछ, मलाई तिम्रो आमाको तात तातो मुटु चाहियो, रगत चुहिएको भन्यो।
ए अँ।
त्यसपछि गएर राखिन मुड हो, रुँदै आमा कहाँ पुग्यो, आमा म उनी भातको सक्दिनँ, मलाई तपाईँको मुटु चाहियो भन्थ्यो, म धर्म सङ्कटमा परेँ, कुनै नक्कली मुटु सुटु लानु पऱ्यो जस्तो छ नलागु भनेपछि छोरा तिमी किन दुःख गर्छौ भनेर झ्वाप्पै छोरी रोपेर आमाले आफ्नो छाती चिरेर मुटु दिए। त्यो मुटु लिएर छोरो गयो, एक ठाउँमा ठेस लाएर डङडङ्गै ढलेपछि अनि त्यो मुटुले के भन्यो भने आमाकै रूपमा बोल्यो, बाबु तिमीलाई चोट लाग्यो है, बिस्तारै जाऊ है भनेपछि यति विक्षिप्त भयो त्यो छोरो कि आफ्नै आमाको त्यस्तो हत्या गरेर मुटु ल्याउँदा पनि आमाले मलाई यति माया गरिरहेको छन् भनेपछि धिक्कार होस् मलाई। एउटा प्रेमिकाको बसमा परेर मैले त्यस्तै महान आमाको वध गरी हत्या गरी भनेर ऊ गएर नदीमा डुबेर आत्महत्या गर्यो। यस्तो कहावत छ। आमाको महिमा अपरम्पार, जननी जन्मको विश्व स्वर्गादपि गरिएपछि motherland motherland as better than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ। आमाको महिमा अपरम्पार, आमाको महिमा वर्णन गर्न हजार जिब्रा भएका श्रेष्ठ कागले पनि सक्दैनन् भने हामी नाचेको के कुरा। अब त्यस्तै आमा सुन्नुहोस् है, त्यस्तै आमाले आफ्नो छोरा आफ्नो सन्तानलाई केस हाल्नु हुँदैन थियो।
जस्तै आयुष जस्तै
आमाले त सन्तानका हजार खतरा माफ गरिदिन्थ्यो। अब छोराले पनि आमा भने त जीवित देवी हो। हे बाबा, मैले तपाईँको आमा हेरेको छु, मैले त गुमाएँ, तपाईँले आफ्नी आमालाई देवी जस्तो मानेर आमाको सेवा गर्नुभएको छ भनिन्छ। चार धाम तीर्थ गए बराबरको अथवा त्योभन्दा बढी धर्म तपाईँलाई आमाको आशीर्वादबाट मिल्छ। हरेक बिहान जानुहोस्, आमालाई ढोक गर्नुहोस्, नमन गर्नुहोस्, तपाईँलाई आमाले जुन आशीर्वाद दिनुहुन्छ त्यो आशीर्वाद तपाईँको लागि लाख हुन्छ, अरूको लाख त आमाको काख भनेको त्यस्तो हुन्छ। त्यस्ती जननी स्वरूपा, त्यस्ती महान आमालाई समेत आयुष सिंह ठकुरीले वास्तवमा घरमा टिक्न दिएनन् भनेर भन्छन्। अब म चाहिँ के भन्छु भने प्याचअप होस्, दुवैको बिचमा, आमा छोराको बिचमा हार्मोनी कायम होस्। अब सम्भवतः नानु सिंह ठकुरीको उजुरीको आधारमा एलिजे र आयुषलाई समायो भने त्यो राम्रो हुने छैन।
होइन पुण्य सर, जस्तै खासमा चाहिँ आयुष र एलिजेलाई चाहिँ प्रहरीले चाहिँ समाउन सक्ला कि नसक्ला, यिनीहरूको गल्ती के छ होइन? आमाले चाहिँ किन मुद्दा हालिन् यसरी होइन?
अब
उजुरी किन गरिन्, के गल्ती थियो त्यहाँ बिचमा केही न केही त होला नि पुण्य सर होइन?
यसमा गाली गलौज भनेका छन् उनले, मलाई गाली गलौज गरे, मानहानि गरे।
भन्नाले छोरा र बुहारीले चाहिँ आमालाई चाहिँ गाली गलौज गरे नानु सिंहलाई?
खास गरी उनले अनेक विवाह गरेको भनेर जुन आरोप इल्जाम लगाएको छ, अरू चारित्रिक कुरामा आरोप छ उनलाई होइन, त्यो विषयमा उनले उजुरी हालेकी रहेछ,
ए भन्नाले आफ्नो चरित्रमाथि चाहिँ छोरा बुहारीले चाहिँ औँला उठाए, त्यही हो।
उठाए। अब त्यही नै मेजर कारण त्यही देखिन्छ र त्यसमा मानहानि लाग्छ। र म चाहन्न कि उनीहरूलाई गिरफ्तार गरोस् र हिरासतमा लैजाओस्, म यो चाहन्न। छिटोभन्दा छिटो उनीहरू बेल्नु जरुरी छ, बाहिरै बेल्नु
यदि चरित्र हत्या गर्यो भने चाहिँ प्रहरीले लान मिल्छ कि मिल्दैन आयुष र उनलाई चाहिँ एलिजेलाई?
होइन, त्यो त मानहानिको मुद्दामा वारेन्ट जारी गर्यो भने गरिहाल्छ नि तपाईँको, अथवा बाहिरै बसेर पनि मुद्दा लड्ने अवस्था हुन्छ, मुद्दा त गयो नि त।
ए
त्यसकारण यसको मिलापत्र गर्नु राम्रो, काँड फोराफोर भुँडी फोराफोर गर्ने, पालको खाल उतार्ने, एक अर्कालाई सकाउने होइन। हुन त आयुष सिंह ठकुरीले केही समय अगाडि केही कुरा गरेका छन्, मसँग एक दुईवटा भिडियो छ, म तपाईँलाई त्यो देखाइदिन सक्छु होइन।
तपाईँसँग?
अब यहाँनिर अलिकति केही इन्ट्रेस्टिङ कुराहरू पनि आएका छन् होइन। तपाईँलाई मैले भनिहालेँ कि एउटै कुरा हामीले के ख्याल गर्नुपर्छ भने याद गर्नुहोला कि वास्तवमा आमा छोराको यति पवित्र सम्बन्धमा कसले भिलेन खेल्यो, किन यस्तो भयो भन्ने चाहिँ एउटा आश्चर्यजनक
ए भनेपछि त्यहाँ बिचमा भिलेन पनि छ?
भिलेन खेलेको कुरा आएको छ होइन। अब यहाँ हेरौँ न के रहेछ कसो रहेछ होइन, र हामी पनि हेर्छौँ, विचार गर्छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने कसैले पनि यस्ता विषयमा ठट्टा गर्नु हुँदैन, ठट्टा गर्नु हुँदैन, मजाक गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अब मैले यहाँ एउटा डाउनलोड गरेको छु भिडियो, म तपाईँलाई देखाइदिएको छु। अहिले डाक्टर रामेश भन्ने एकजना प्रसिद्ध डाक्टरले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नपाएर देश छोडेको भन्ने चर्चा आइरहेको बेला गङ्गालालको भेरी सिनियर डाक्टर मेरो दाईको अपरेसन पनि गर्नुभएको थियो।
हजुर हजुर।
यो प्रसङ्गलाई पनि छायामा पार्ने गरी आयुष र एलिजेको सवाल आइरहेको छ। वास्तवमै के अब आमा र छोराको बिचमा घमासान भएको हो त, यसको डर। र अर्को कुरो
के आयुषले चाहिँ आमालाई चाहिँ घरबाट निकालेकै हो? आमा त रोयो नि त त्यहाँ भिडियोमा हेर्दा होइन?
अब त्यही त रोएर आएकी छिन्। अर्को कुरो म के भन्छु भने जस्तो सुकै झगडा भए पनि जे भए पनि घरको झगडा प्लिज मिडियामा नल्याइदिनु। तपाईँहरूले मिडियामा ल्याउनाले हामी बोल्न बाध्य भयौँ। यो कुरो
कसको गल्ती जस्तो लाग्छ हजुरलाई चाहिँ? यिनीहरू मिडियामा आइरहेछन् होइन, नानु सिंह मिडियामा आउने, फेरि आयुष आउने होइन, यो के भइरहेछ?
अब यस्तो हो, सुन्नु,
यिनीहरूको त्रुटि के छ?
अब यस्तो इगो प्रब्लम, ठकुरीहरू यसो पनि इगोइस्ट हुन्छन् भनिन्छ होइन।
त्रुटि चाहिँ के कसको छ? ए हजुर।
इगो प्रब्लम, अहमको द्वन्द्व भयो जस्तो लाग्छ मलाई। अब नानुजी मसँग टिकटक लाइभमा जोडिँदा त शान्त देखाएको थियो, किन उहाँको एउटा आदि तरहको त्यो मन फुट्यो मलाई थाहा छैन, तर यहाँनिर एउटा मिसअन्डरस्ट्यान्डिङ छ।
ए हजुर।
र आमालाई छोराले बुहारीले असाध्यै मान गर्ने एउटा जीवित देवीको रूपमा आमा भनेर त हेर्नु, आमाको बारेमा नकारात्मक कुरो सपनामा पनि सोच्न सकिँदैन। उनले जसरी हजुरआमा असम्मान गर्छन्
नै आमाले जस्तो गल्ती गरे तापनि होइन छोराले जसरी पनि माफ गरिदिन्छन् होइन त?
होइन, त्यो हो। र छोरा सन्तान सुन्नु न, जन्म दिने आमा, मैले भनिहालेँ आमा भनेको महान, आमा भनेको यस्तो नारी स्वरूपा हो जो देवी दुर्गा सरह छ र आमा अति सहिष्णु हुनुपर्छ, आमालाई पूजा गर्नुपर्छ, नमन गर्नुपर्छ, भोग गर्नुपर्छ।
जन्म दिने त आमा नै हो नि होइन?
पूजनीय भोगनीय स्तुत्य हुनुहुन्छ आमा। आमाको महिमा अपरम्पार। र त्यस्तै आमाले फेरि सन्तानले गल्ती गरे भन्दैमा केसै पनि ठोकिहाल्नु हुँदैन। यहाँनिर मिसअन्डरस्ट्यान्डिङ भयो
ए भनेपछि उहाँको पनि गल्ती छ यसमा है, केस चाहिँ नहाल्नु पर्थ्यो होइन,
होइन। अब कमजोरी गल्ती के भनौँ म, जे होस् त्यस्तो गर्नु हुँदैन।
सम्झौता तरिकाले जानु पर्थ्यो उहाँहरू होइन, घरमा गएर चाहिँ उहाँले सल्लाह गर्नु पर्थ्यो होला होइन, किनकि बुढानीलकण्ठमा उहाँले घर बनाउनु भएको छ, उहाँ घरमै गएर चाहिँ छोरा बुहारीसँग चाहिँ बसेर सल्लाह गर्नु पर्थ्यो होला।
एकदम एकदम 100%। हेर्नु त त्यत्रो महल छ, गाडी छ, सबै छ, अनि आमा चाहिँ रोइ रोइ लाइभमा आउँछिन्, मलाई घर निकाला भयो, म मेरो केही पनि छैन, डेरा पनि पाइनँ भन्छन्।
उहाँहरू सल्लाह नगरिकन कस्तो विडम्बना।
आखिर एउटै आमाले एक्सपेक्टेसन गर्ने कुरा के हो भने आफ्नो सन्तान आफूभन्दा ठुलो होस्, राम्रो होस्, प्रगति गरोस्, पढोस् बढोस् आदि इत्यादि हो नि। आज आयुष सब चिज छ तर उनकी आमा छैन। अमिताभ बच्चनको एउटा डायलग छ कि कुनै फिल्ममा, शशि कपुर छ, अमिताभ बच्चनले शशि कपुरलाई भन्छन् कि तेरे पास गाडी है, बंगला है, घर है, बैंक ब्यालेन्स है, तेरे पास क्या है?
हजुर,
अनि उनले सानो स्वरमा जवाफ दिन्छन्, मेरे पास माँ है। अर्थात् आमा हुनु भनेको चाहिँ यी सब हुनुभन्दा ठुलो कुरा हो। याद गर्नुहोला, आमाको महिमा त्यसै अपरम्पार भनेको छैन। धरतीमा आमाभन्दा ठुलो कुरो केही पनि छैन। म्याक्सिम गोर्कीले लेखेको the mother अर्थात् आमा उपन्यास पढ्नु, आमाको महत्ता त्यसपछि थाहा हुन्छ। आज आमा जीवित देवीको रूपमा घरमा हुँदा पनि हामीले बाहिर मन्दिरमा गएर पूजा गर्छौँ, घरकी आमालाई हेय गर्छौँ। आमाको सेवा गर्नु भनेको भनिन्छ 100वटा तीर्थ गए बराबरको धर्म हो, त्योभन्दा ज्यादा आमाको चित्त दुखाउनु भनेको नर्क खस्नु हो। त्यसकारण हरेकले आफ्नी आमालाई सम्मान गरौँ।
त्यसो भए के आमालाई चाहिँ ल्याउन सक्छन् त उनले?
म त हेर्नुहोस्, म त मेरी आमालाई ल्याउनु पर्यो, म त मेरी आमालाई हरेक दिन मिस गर्छु।
नानु सिंहलाई चाहिँ आयुष सिंहले चाहिँ घरमा ल्याउन सक्छन्? फेरि आरोप लगाइरहेछन्, चरित्र आरोप ल्याउला नि त फेरि।
अब एउटा कुरा तपाईँलाई के भन्छु भने ल्याउनु पर्छ। आमालाई कहाँ छोड्ने, बेवारिसी छोड्ने, अलपत्र छोड्ने, भोलि बुढो उमेर हुन्छ, के हुन्छ, अहिले जिउज्यान सही सलामत छ। अनि आमा
अनि म बस्नु नसक्नु कारण पनि धेरै छ भन्नुभएको छ उहाँले होइन, छोराले पनि आमासँग चाहिँ
अहिले त्यो के बाबा मिल्न सकिन्छ नि, मिल्न सकिन्छ होइन।
के कारण रहेछ खालि त्यो चरित्र आरोप?
मैले अघि तपाईँले मेरो भोइस कम्प्लिट हुन दिनुभएन मेरो आमा।
हजुर,
मैले मेरो प्राणप्रिय ममतामयी आमा हिमादेवी गौतमज्यूलाई गुमाउँदा मलाई हजारौँ सर्पले टोकेको अनुभूति भएको थियो। त्यस्तो पीडा हुन्छ, आफ्नै आमालाई यति मिस गरिन्छ कि सपनामा मात्र भेट्न पाइन्छ नि त। त्यस्तै आमाको बारेमा आयुष सिंह ठकुरीले त जीवित देवीलाई पन्छाइरहेका छन् र आमाले पनि आफ्नो सन्तानले जतिसुकै गल्ती गरे पनि पञ्चखत सात खत माफ गर्छ। त्यसैले त उनी आमाको महिमा अपरम्पार छ। हजार जिब्रा भएका श्रेष्ठहरूले पनि वर्णन गर्न सक्दैनन्। अब गर्नु पर्यो के भने what is the solution? यसको एकमात्र सोल्युसन भनेको दुवै पक्ष मिल्ने, संवाद गर्ने, आमालाई छोराले सम्मान गर्ने, आदर गर्ने, पूजा गर्ने, भोग गर्ने र आमाले छोराका सब कुरा बिर्सिएर मा नानीको मुद्दा फिर्ता लिएर मिल्ने।
के हो त सोल्युसन चाहिँ खासमा?
अब होइन भने आमा र छोराको यो द्वन्द्वले नजाने कहाँ पुऱ्याउँछ, के हुन्छ म भन्न सक्दिनँ।
के घटना घट्छ हेर्नुहोस् त, भन्न सकिँदैन नि होइन।
हो, भोलि
अहिले भोलि आएर चाहिँ बुढानीलकण्ठमा गएर उहाँले जुन घर बनाउनु भएको छ नि, भुइँ नै गएर चाहिँ प्रहरी जानुभयो भने, हतकडी लाउनु भयो भने कस्तो होला बेद हेर्नुहोस् त, नराम्रो हुन्छ नि होइन र?
यो नराम्रो हुन्छ, नराम्रो हुन्छ। हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ, त्यस्तो नहोस् पनि हामी यही भन्छौँ।
आयुषीलाई
किनभने नयाँ फिल्ममा डेब्यू पनि गरिसके, राम नाम सत्य हो भन्ने फिल्ममा उनी अगाडि बढिसकेका छन्।
होइन, क्यान्सल पनि भइसक्यो पुण्य सर, यति बेला उहाँले नखेल्ने पनि भनिसक्नु भएको छ आयुष र एलिजेले।
किन हो नखेल्ने भनेर ठिकै छ है।
हजुर,
अब उहाँ किन यसरी अल्मलिरहनु भएको छ? आयुष सिंह ठकुरीलाई,
किरण नेपालीले प्रोड्युसर हुनुहुँदो रहेछ उहाँ होइन, उहाँले बनाउँदै हुनुहुँदो रहेछ, उहाँले चाहिँ स्ट्याटस लेख्नु भएको थियो।
अब आयुष सिंह ठकुरीलाई आगामी दिनको लागि शुभकामना दिन आमा सहित गर्नु, किनभने माता आमा खुवाउने औँसी, आमाको मुख हेर्ने औँसीमा उहाँले आमालाई कति सम्झिनुहुन्छ, के गर्नुहुन्छ, ह्याप्पी मदर्स डे भनेर सेलिब्रेसन गर्नुहुन्छ कि हुन्न, यो हामीलाई थाहा छैन।
हजुर।
हुन त यहाँ केही सांसदहरू छन् जसले विवाहित हुँदाहुँदै अविवाहितको झाँसा दिएर भ्यालेन्टाइन डेको दिन प्रेमिकालाई सम्बोधन गरेर भिडियो हाल्छ, आफ्नो श्रीमती हुँदाहुँदै। यस्ता पनि छन्, यस्तो देशमा हामी बसिरहेको छौँ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि आमालाई एकदमै इज्जत दिउँ, मान दिउँ, सम्मान दिउँ। एलिजे जमाल, तिमीले पनि बुहारीको थाङ्कोमा बस्नु पर्छ। वास्तवमा आयुष सिंह ठकुरीको मन भरङ्ग बनाउनु भएन, तपाईँहरू मिल्नु पर्यो, मिलेर जानु पर्यो। र सासू भनेको आमा सरह हो, हजुरआमा भन्दै हजुरआमालाई मात्रै सम्मान दिने होइन। आमा नानु सिंह ठकुरीलाई आमाको दर्जा सासूको दर्जा दिने।